हेलो दर्शक नमस्ते सम्पूर्णमा, म रबिना मल्ल ठकुरी। अनि यहाँ सम्पूर्णलाई मेरो फेसबुक पेज रबिना मल्ल 10 र युट्युब च्यानल रबिना मल्ल 10 मा स्वागत छ। अनि अब चाहिँ आजबाट चाहिँ लगभग लगभग तिहार सुरु भइसक्यो यहाँ हिजो आजबाट। अनि हाम्रो चाहिँ आज स्कुलमा चाहिँ प्रोग्राम छ, तिहार विशेष प्रोग्राम। अनि त्यसमा चाहिँ हामीहरूले आज चाहिँ रोटीहरू बनाएर खुवाउने भन्ने छ भनेर प्लानिङ गरेको। अनि म चाहिँ यहाँ पिठो पिन्न लागिरहेको छु। अनि अरू चाहिँ सम्पूर्णलाई ह्याप्पी तिहार। अनि सब साथीहरूलाई चाहिँ मेरो फेसबुक पेजमा फलो गरिदिनु होला, अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि त्यसपछि अब के कस्तो छ फिडब्याकहरू पनि दिइराख्नु होला है साथीहरू। अनि आज चाहिँ अब बिहान म यहाँ धन्दा गर्दा गर्दा यहाँ मलाई ढिलो भइसक्यो भन्नाले नि अब हतार काम पनि के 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 बिहान उठेदेखिको। अनि आज चाहिँ हाम्रो भान्जी घर जाने भन्नुभयो, अनि भान्जी र सानो मुइया घर जाने। अनि हाम्रो यहाँ चाहिँ भतिजी चाहिँ पुरा त्यहाँ बसेर, भतिजी र अर्जुन दाई चाहिँ पुरा त्यहाँ बसेर गफ थाटिरहनु भयो घाँस काट्दै। अर्जुन दाई चाहिँ दुध पुऱ्याएर आउनुभयो, अनि दिदी चाहिँ घाँस काट्दै हुनुभएको रहेछ। अनि हाम्रो यहाँ शङ्कर डन यहाँ। अनि हाम्रो चाहिँ घर हिजो पेन्टिङ लाएर भ्याइसकेपछि वालहरू चाहिँ यस्तो देखिरहेको छ, गेटहरू। अब यतातिर सबतिर धानहरू पाकिरहेको छ। अब धान पनि लगभग लगभग तिहारपछि चाहिँ सबको काट्ने बेला हुन्छ। यहाँ त काट्ने पनि बेला भइसकेको छ, अलिक पहेँलो भएर हाम्रो यहाँ पनि हुन लागेको छ, तर हाम्रो चाहिँ अलिक पछि नै हुन्छ होला। यतापट्टि चाहिँ अलिक हरियो छ, यतापट्टि चाहिँ अलिक पाकिसकेको छ, कोही काटिसक्यो त्यहाँ। हाम्रो चाहिँ यत्तिकै छ। अनि हाम्रो त्यहाँ आइसोरी निस्केर स्कुलको लागि रेडी हुन लागिसक्यो कपाल सपाल गरेर। ओ ताइसोरी, आते स्कुल जाने हो? ल बच्चाहरू पनि रेडी भइसक्यो, म पनि कति भइसक्यो। अनि हाम्रो घरबाट चाहिँ यस्तो दामी हिमाल देखिन्छ, यहाँ यस्तो मजा देखिन्छ। त जाडोमा चाहिँ घाम चाहिँ प्यारो लाग्ने कि, एकदम घाम लागिरहेछ। गर्मी चाहिँ खासै महसुस त भइरहेन। म नि यहाँ कति बजिसक्यो, पिठो पिन्न लगाएको छु। पिठो पिनेर अनि छिटो गरेर जानु पर्यो। मेरो खाना पनि लगभग लगभग पाकेर सब कुरा रेडी भइसक्यो। आज चाहिँ मैले अल्छी गर्न बिहानको हिजो बेलुकाको खाना तरकारी चाहिँ त्यही बनाउने हो, अल्छी गरेर आएछ फेरि मैले। अनि अब चाहिँ ल छिटो गरेर पिन्न पर्यो। ल यहाँ चाहिँ हाम्रो थोतेले चाहिँ दाँत फुकालेको र यता यता थोते कसले दाँत फुकालेछ रे? त्यही तर न तर भएको दाँतले चाहिँ अलिअलि भएको दाँतले चाहिँ किराले खायो, त्यही पनि अलिअलि बाँकी रहेको जति सब किराले खाएर ए दाँत फुकालेर भ्याइ भ्या। कहाँ खालिस् त नसिनेको दाँत? अँ पुरानो दाँत लैजा, मेरो नयाँ दाँतले मुसा भनेर फाल्दे धुरीतिर, ऊ छानातिर छ्या। हाम्रो मुसीहरू चाहिँ जानु लाग्यो। मुसी बाई बाई, खै बाई ने घर जानेलाई नि बाई गर्दैन, बाई गर न सानो बाई। अब नलिरहेछ नलिरहेछ यो मुसालाई, यो अब आउँछ, अब यो जाँदा नि बाई नगर्नेलाई, यो मुछीलाई नल्याउने, यो मुछीलाई। ल मैले चाहिँ पिठो पिनेर भ्याएँ, यही हो, यो भ्याइयो। अब खाना खाने अनि स्कुल जाने।
हेर्नुहोस् साथीहरू, हाम्रो विद्यालयमा पनि तिहारको रौनक आइसकेको छ। मिसले आज विद्यार्थीहरूलाई दिवा खाजामा चाहिँ सेलरोटी पकाएर खुवाउँदै हुनुहुन्छ। यसका लागि हाम्रो रबिना मिसलाई धन्यवाद। फुलिसकेको छ, तिहार आएको रौनक देखिसकेको छ। सयपत्रीले तिहार बोलाउँदैछ। फेसबुक पेज रबिना मल्ल 10लाई फलो गरिदिनु होला। रोटी एकदमै राम्रो भएको छ, ल हेरिदिनु होला। रोटीमा चिनी लागे है लागे छैन, बरु चाख्न आउनु होला साथीहरू। विद्यालयमा चाहिँ दिवा खाजा कार्यक्रम, सेलरोटी र तरकारी विद्यार्थीहरूलाई हाम्रो मिसले आफै बनाएर आफै बाँड्दै हुनुहुन्छ यहाँ। ल सुरु गर्ने, सुरु गर्ने।
कति खान्छन् आधा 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 दियो भने दिइहाल त।
आधा आधा सबैलाई दिइहाल्छ ल।
ल अब चाहिँ म स्कुलबाट आएर खाजा बनाएर, खाजा चाहिँ फेरि मैले चाहिँ आज चाहिँ करेन्ट चाउचाउ बनाइराखेको छु। अच्छा तातो रहेछ। करेन्ट चाउचाउ बनाएर खानु लाग्छु। करेन्ट चाउचाउ र कुरिलो बनाएर खानु लाग्यो। त्यस्तो धेरै भएको थियो मैले खानु नपाएको करेन्ट चाउचाउ, त्यही भएर आज चाहिँ मैले बनाएर खानु लागिरहेको छु। अनि बाबु नि खान्छ त, बाबु तिमी नि खान्छौ नि अन्त? आऊ। डन पनि के भयो? कसले हिर्कायो? कसले हो? Very good. खान सक्छौ तिमीले? अँ यो चाहिँ खान सक्छ नि, खान सक्ने कि नसक्ने थाहा छैन फेरि। अँ तिम्रो यहीँ छ, त्यो मेरो भन यहाँ तिम्रो। ए त्यसै अर्काको खान्छु त, खान सक्ने कि होइन त्यसै। ल यति खा, चम्चा निकाल नि खा। म अनि करेन्ट चाउचाउको ठुलो लभर त। ओहो पिरो। त्यसो भए बच्चाहरू मसँग च्यालेन्ज लगाइदिए। ओके।
पानी हाल्नु।
अँ अहिले भयो त, अहिले पानी नखाइकन हुन्छ, अहिले चिटिङ गर्छस्?
लासुन पिरो हो नि।
हँ त यस्तो गहडी हा यसले सकेन। ल ए पानी खानु पाइन्न। ए यस्तो झ्याली।
पानी
अँ त झ्याली एक नम्बर। चिटिङ गर्छस् है, चिटिङ गर्न पाइन्न। यो चाहिँ डरेर आयो
पिरो होला कि
त आफैलाई च्यालेन्ज गर्ने नि। यस्तो बच्चाहरू मसँग च्यालेन्ज गर्ने पाइन्न।
पानी हाल्नु पाइन्छ पाइन्छ
अँ
पाइन्छ
पाइँदैन।
अहिले पाइन्छ भने चाहिँ अनि पाइन्छ।
यो त झ्याली भइहाल्यो नि।
गाई मैले पानी हाल्नु पानी हाल्नु पानी हाल्ने
न यसले झ्याली गर्यो। बच्चाहरू मसँग च्यालेन्ज गर्ने। मैले एकचोटि पनि खाएन पानी।
खानु
हामी खान्न, हामीलाई पिरै भएन। त जस्तो र यस्तो बच्चा र महरू मसँग करेन्ट चाउचाउ गरेको यसले हार्यो। यसले उल्टै मेरो भाग पनि उसको भाग मलाई इतिहाल्दै जाने। यस्तो लुजर नि। बच्चु त बच्चा र माउसँग कम्पिटिसन गर्ने हो नि। सुरुमा आफै पानी खान पाइन्न भनेर भन्ने, अहिले चाहिँ लास्टमा आफूले हा
अनि कत्रो
यत्रो खा करेन्ट चाउचाउको पिरो त्यति खाने रे। अनि अस्ति चाहिँ मैले तरकारी पिरो भएको, पिरो भयो खानामा अरे अरे
मैले त्यतिकै नाटक गरेँ।
तर हालिसकेँ बच्चु,
खानेर
किन हाले नि? अहिले पानी खानु नपाइने भनेर पानी खाने, पानी खाएनस्
पनि पाइन्छ भने मैले
नि, हारेर अझै लास्ट यस्तो कस्तो हो रे? छोड्दै नखाने भयो, पिरो भयो नि त, जबरजस्ती नखाए बाबु, कमजोर नखाए
थोडा
छोड्दै भने नखाने भए नखाने नखाऊ, आची गर्ने बेला गाह्रो हुन्छ, नखाएकै छोड्दै
दाँत गर्दिनँ।
छोड्दै नखाइदियो, पिरो मानि पनि खान पर्दैन कि, छोड्दै तिमीले जित्यो नखाऊ
दुईजना आफूले खाना है।
जा।
ल मैले पनि मम्मीलाई यति हालेँ है, अनि मम्मीको भात खाएको थिएँ त त्यहाँ है। ल
बच्चु डराएर ए आफ्नो भाग मेरो भाग हाल्ने।
मैले यहीँ हालेँ मेरो कटको। होइन
यस्तो नि
म दिँदै म दिएँ
चिटिङ गरेको यसले खान नसकेर। मलाई हाल्दैन फिनिसले यस्तो नि। अब म गर्ने ल ब्याग है,
म भोलि स्कुल जान्न,
झापड हाल खुरुखुरु रा होमवर्क लिएर
नजाने अनि जानु नि त।
लिएर ठुलो।